आमाको नाम चाहिँ के भने आमा?
डम्बर कुमारी।
के भन्नु?
डम्बर कुमारी।
डम्बर कुमारी। ए, नाकमा पनि छेर्नु भएको रहेछ है। कति वर्ष पुग्नु भयो आज?
90 सालको भैँचालोको पछिल्लो मङ्सिरको 5 गतेको र त्यही हिसाब गर्नु न भाइ भाइ सरी भयो, मेरो भाइ सरी हुन् नानीहरू।
ए, 90 सालको भूकम्प पछि जन्मिनु भयो।
पछि
अनि यो के अरे अहिले 72 सालको भूकम्पमा चाहिँ तपाईँले थाहा पाउनुभयो नि?
थाहा भएन।
कहाँ हुनुहुन्थ्यो? घरमै हुनुहुन्थ्यो?
म घरमै थिएँ त।
ए, के क्षतिहरू के भएको थियो त्यो बेला तपाईँको घरको?
घरको नोक्सान त भयो नि, त्यहाँ बाख्रा पालेको थियो सर, बाख्रा पाले त बाख्रा सबै मरिहाल्यो। आफू त्यो पिपलहरूतिर गएर बस्न गइयो बाटोतिर, बाख्रा चाहिँ मऱ्यो बाबु त्यो।
ए, अनि यो तपाईँको ढाड बाङ्गो रहेछ है पुरै।
अब मेरो पहिला थिचो छैन अब यस्तो छ त्यसबाट काम गर्न सक्दिनँ बाबु,
ओहो, हड्डी नै पुरै आएको रहेछ नि।
यस्तो छ नि बाबु। अनि हड्डिन्छ त्यस्तो त बाबु।
यो चाहिँ के रोग लागेको रहेछ आमा हजुरलाई यस्तो?
अनि रोग लाग्छ बाबु मलाई, के गर्नु
रोग चाहिँ के लागेको रहेछ तपाईँलाई?
है।
रोग चाहिँ के लागेको रहेछ तपाईँलाई?
मलाई रोग सँगसँग भन्दा अलिक गाह्रो हुनु भयो, सँगसँग हुन्छ बाबु।
ए
सेप सँगसँग
ए हजुर हजुर।
त्यस्तो छ बाबु।
ए, अनि छोराछोरी कतिजना छन्?
छोरछोरी चारवटा छोरा छन्।
चारवटा?
चारवटा, एउटा छोरी भयो, पाँचवटा पाएँ।
पाँचवटा पाउनुभयो।
पाँचवटा पाएँ, एउटा छोरी भयो है, चारवटा छोरा छन्।
यहीँ गाउँमै हो हुर्केको?
यी गाउँमै हुर्किएका छन् सबै।
ए, बिहे चाहिँ के माइत चाहिँ कहाँ हो तपाईँको नि?
मेरो माइती इर्खु अदुवारी,
कहाँ यो भने चाहिँ?
इर्खुदेखि मुनि अलिक मुनि तल पर्छ।
ए, इर्खु भने उता उसमा यो चौतारा आउने बाटो होइन?
उता इर्खु।
ए
इर्खुदेखि अलिक मुनि पर्छ कि त।
ए, श्रीमान हुनुहुन्छ कि हुनुहुन्न अहिले?
छैन, बित्नु भएको अब
छैन। बित्नु भएको कति भयो त?
छ के अरे, अहिले त 11 वर्ष त पुग्ला।
11 वर्ष हुनुला।
11 वर्ष, 11 वर्ष भयो होला बाबु।
ए ए, छोराछोरी त हुनुहुन्छ?
छोरा त जम्मै यिनीहरू चार भाइ छोरा।
ए ए, भूकम्पमा कहाँ हुनुहुन्थ्यो नि तपाईँ? भूकम्पमा कहाँ हुनुहुन्थ्यो नि?
म भूकम्पमा यही घरमा थिएँ। घरमा हुँदाखेरि म क्या हाजिर बेर भइहाल्यो, अनि पाखातिर गएर बस्न पाएँ, नत्र आफू पनि जिप्टिन्थेँ, हन्डा नै हुन्थ्यो। अन्त नाता नातिनी पनाति देख्न भाग्यले पाइँदो रहेछ है बाबु है भाइ, देख्न पाइयो। ऊ बेला मरेर देख्न पाइन्थ्यो नि त।
भूकम्प सम्झिँदाखेरि चाहिँ डर लाग्छ लाग्दैन अहिले?
हजुर लाग्छ डर, यसो सुत्छु फुरु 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 गर्छ त। अस्ति पनि त सानो त आयो नि अस्ति होइन, अस्ति आयो नि सर है।
अस्ति सानो आयो। हजुर,
फुरु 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 भुइँमा सुते पनि फर्रो बाहिर बसेर धुमधुम धुमधुम बसेर
डुङडुङदै बसेर। ए, अनि भूकम्पमा चाहिँ कहाँ बस्नुभयो त तपाईँहरू? घर त भत्कियो होला है?
घर भत्क्यो। अनिखेरि बाह्र बेसीको निर्वाहीहरू आएका थिए।
ए
अनि यही छाप्रो यही हो यस्तो बनाएँ। अनि ऊ त्यहाँ त्यो त्यहाँ साइराको अनि कान्छाको आएर बनाइदिए भात सामान सबै मुइले लिएर आएका सबै।
ए ए
हाम्रो बाउहरू बन्दुक बनाउँथे है। अनि बन्दुक बनाउने मान्छे सिप सिप हुने मान्छे, अनि बाह्र बेसीको मान्छे आएर अनि भाइहरूले आएर सामान सबै कुरो सामान खान जम्मै लिएर आएर अनि बनाएका बनाएर अनि पछि फेरि चौतारी घर यो बनाएको त बाँसो
ए, त्यो ढाडमा चाहिँ के भएको तपाईँको? चेकअप गराउनु भयो त?
है।
ढाडमा चाहिँ के भएको तपाईँको ढाडमा चाहिँ त्यो
ढाडमा उसले थिचेको नि,
केले?
क्या काठले थिच्यो नि भोकलक्कै भएर।
भूकम्पमा?
अनि भोकमा हो नि।
भूकम्पमा भएको हो यो?
अनि त्यसो भएछ बाबु,
ओहो।
त्यसो भएछ बाबु, गइहाल्नु पाए त राम्रो हुन्थ्यो बरु।
एहे, अनि उपचार गर्नु भयो भएन त्यो त्यसपछि?
खै उपार गर्नु जानु पऱ्यो, सबै राखार पाखा भइहाल्यो, केटीकेटी चिलबिल भइहाल्यो, के गर्नु नि बाबु, त्यतिकै त्यतिकै नि बाबु।
त्यत्तिकैको त्यत्तिकै भाँचेको रहेछ ढाड पुरै?
पुरै भाँचेको छ त्यो, झन् त्यो पकडक्कै त्यो हाड अनि भाँचेको छ नि बाबु, कहाँ गर्न सक्नु।
यस्तो छ यस्तो। अहिले पनि जोड्या छैन?
अँ जोडेको छ नि त, दुख्छ अनि दुख्छ बाबु, त्यहाँ पुरै दुख्छ।
पुरै दुख्छ।
नभए अस्पताल लानु पायो भए त्यसो हुन्थेन होला।
अँ।
सर अस्पताल लानु उनीहरू लाखार पाखा लगाइहाले।
क्या कता कता भइहाल्यो अब बठुमै भएन है हजुर है सर है। अनि त घर त भएन, त्यस्तो परे पऱ्यो गरेर बस्यो बाबु, त्यस्तो पऱ्यो यस्तो भयो बाबु सर के गर्नु
अनि के अरे भूकम्पमा त्यसरी पनि अब त्यस्तो लागिसकेपछि कसैले उपचार यताउता केही पनि भएन, तपाईँ यत्तिकै जस्तो हुन्थ्यो त्यस्तै सर्लक्कै
के भएन, के भएन, कोही गइहाल्यो थापातिर 4-5जना गइहाले गयो त उसले थिचेर घरले थिचेर भन्यो।
मान्छे गयो, घरले छिर्यो। यहाँ चाहिँ कति घर थियो र कतिवटा घर गयो यहाँ चाहिँ?
यहाँको घर त सबै गयो जान्छ, जे भए पनि मान्छे चाहिँ परेन नि यहाँ चाहिँ, यहाँ परेन।
यहाँ चाहिँ मान्छे परेन।
यहाँ थापाकोमा र क्या दुईजना थापाकोमा, अनि यहाँ माथि पाँचजना के अरे
यहाँनिर परे त्यही 5जना सामान पनि पऱ्यो।
पाँचजना जति पऱ्यो।
पाँचजना
5जना घाइते निकै भयो कि धेरै, कोहीको खुट्टा भाँच्यो, कोहीको हात भाँच्यो, हेलिकप्टरले पनि लग्यो नि यहाँबाट मान्छे।
घाइते चाहिँ भयो हजुर सर है, लगेको झन् भएन अनि पाँचजना चाहिँ खतम भयो नि बाबु, खतम भयो पाँचजना।
पछि पुग्नु लाने यो त त्यतिकै अब विशेष
ए
उहाँको पनि धेरै खर्च पनि चौतारा हस्पिटल लगेर फ्री उपचार पनि भयो, अनि फेरि धुलीखेलतिर पनि लग्यो, त्यति गर्दा पनि उपचार भयो।
कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ भूकम्पमा?
भूकम्पमा उतै म काठमाडौँतिर थिएँ।
ए यता हुनुहुन्न थियो है? ए
अनि यताउति भएपछि गाउँमा यताउति बाख्रा त निकै यहाँ यो ठाउँमा त धेरै हानि भयो नि,
बस्नु चाहिँ हानी भयो सर,
वस्तु भैँसी मऱ्यो, कोहीको बाख्रा मऱ्यो, यो तल घरै बाख्रा कति बाख्रा त यही घरको 3-4वटा बाख्रा हानि भयो, निकै भयो नि हानि, भैँसी मऱ्यो यो तल धेरै हानि भयो यो ठाउँ।
बाख्रा भैँसी अनि के त 5, 6, 7वटा गयो नि भैँसी मऱ्यो,
खोइ अहिले यो उसले त्यो उता यो स्वास्थ्यबाट पठाउनु हुँदो रहेछ नि, उताबाट पालहरू यताउति दिएको त्यो सामान पनि पाइएन,
केही पाइएन?
के पनि पाएन भयो।
नपाइएपछि अनि पछि लास्टमा गएर चाहिँ नि हामीले पाएको पनि बाँसको घर पाइयो, बाँसको घर अनि चार दाजुभाइ।
ए यो पनि आएर बनाइदियो क्या, यसो आएर बनाइदियो क्या?
हजुर यो बनाउनु चाहिँ हामी आफैले बनाएको, सामान चाहिँ उहाँहरू
उयो सामानहरू चाहिँ दिएको है?
सामान चाहिँ ल्याएको यो बाँस
केही राहतहरू त्यस्तो केही पाइएन?
रात चाहिँ पाइयो तपाईँको चामलहरू हल्का फुल्का पाइयो।
ए तपाईँ आउनुभएको होइन अनि यता घरमा चाहिँ उता?
घरमा म आइयो भइसक्यो, भूकम्प आएपछि अब घरमा के कस्तो भयो भनेर अब त्यतिखेर फोन पनि लागेन, हतार बेला भोलिपल्ट आएको नि, भैँचा लगाउनु भन्दा भोलिपल्ट यहाँ गाउँमा आइयो।
ए त्यही त।
समस्या
तपाईँको चाहिँ केही क्षति केही भएको थियो कि थिएन?
क्षतिहरू पनि भयो, अब अलिअलि घर भत्क्यो, अब त्यो अलिअलि सामान थियो, खाने सामानहरू पनि अब सबै पुरिहाल्यो त्यतिखेर।
घरै गयो है?
घरै गयो। अनि मेरो घर यहाँ पनि थियो, यहाँ चाहिँ हजुरआमा बस्नुहुन्थ्यो,
सबै गयो
अँ
हामी चाहिँ माथि बस्थ्यौँ कि माथि घर अहिले छोडेर अनि फेरि यहाँ अहिले हजुरबाको अंशमा चाहिँ भयो।
ए यस्तो गाह्रो भएर रहेछ है।
धेरै गाह्रो नि
अनि गाह्रो भयो नि हजुर, गाह्रो भयो सर, गाह्रो भयो।
यहाँ तपाईँको माथि 10-12 जना मेरो कतिजनाले खानै पाएन, तपाईँको भोक बोके हिँड्यो त्यतिखेर, माग्दै पनि खाने मान्छे पनि भयो कोहीले त। माथि माथि के 10जना परिवार थियो, 10-11जना परिवार थियो, दोस्रो अब यस्तै त हो नि गाउँमा।
अँ
अब तपाईँको कोदो मकै बाहेक हुँदैन त्यतिखेर। अब मेलमा जाउँ भने अब आफूले किचेर ढुङ्गाले किचेर मार्ला पनि डर, अब मागेर भने खानु पऱ्यो नि, अब ऐँची पैँची गरेर भयो नि गाउँमा त।
त्यही त,
अब तपाईँको पसल नजिक छैन, तपाईँ कि त चौतारा बजार पुग्नु पऱ्यो, अहिले त पसल घर घर नजिक आयो, समस्या थियो नि अब त्यतिखेर पैसा।
भने जस्तो राहत पनि नपुग्ने, मान्छेहरू पनि नपुग्ने है।
रात त तपाईँको त अब अनि
ए बस्नु पाए हुन्थ्यो नि,
होइन होइन आमा ठिक छ।
जाने बाटो त अहिले त अब बाटो त हामी त्यतिखेर घर आउन पाइएन। अब
यहाँ भन्नु न
ए
काठमाडौँतिर अब आफ्नो अब काम नगरी अब पैसा नलिकन घर आउने कुरो पनि भएन।
अँ
तपाईँको अब कोही अब खायो नि, तपाईँको एउटै घरमा तपाईँको अहिले दुईवटा घर छ, एउटा मान्छेको नाममा दुईवटा घर छ तपाईँको यही भूकम्पकै घर।
खानेले खाए, खानेले खाए,
खानेले खायो नि, अब के गर्नु, खानेले खायो।
खानेले टन्नै खाए
अब उहाँ उसले गरेर अब गरौँ भने अब छुसी लाग्यो भन्छ गाउँमा आफ्नै अब दुश्मन भइहाल्छ।
हो नि।
त्यो भन्नुभन्दा नभनेको आफू चुप लगाएर बसेकै राम्रो हुन्छ नि।
भन्नु हुँदैन सर है, भन्नु हुँदैन।
तपाईँको एकजनाको तपाईँको यो भुइँचा लागि रातकै घर भनौँ अब दुईवटा घर छ, अब तपाईँको एक परिवारको दुईवटा घर छ।
राहतबाट पाएको।
हजुर गर्ने सम्म लापरवाही त गर्ने, लापरवाही अब उतिखेर तपाईँको अब कोही बाटो हुने अब गयो, बाटो हुने गयो, अब उहाँ रात आयो भनेर भने कोही घरमा 20-25वटा पाल अहिले धान चुन्ने पाल छ, कोही घर एउटा पाल पनि छैन, अहिले पाल किनेर ल्याउनु परेको। पाल त्यतिखेर अब आयो जतिखेर अब तपाईँको आयो सुविधा उतिखेर एकजनाले मात्र गमरेङ खायो कि त्यस्तो गर्नु नमिल्ने हो तर गाउँठाउँमा होइन। तर भयो नि, तर मान्छे बाटो भएपछि अब यस्तो हुँदो रहेछ, के जान्नु अब हामी पनि अब त्यतिखेर अब बुझिएन यस्तो हुन्छ भनेर कसलाई के थाहा।
त्यही त बाटो त। ए त्यही त।
यहाँनिर अहिले तपाईँको कति टोटल यो भूकम्पको घरसम्म गरिकन तपाईँको यहाँनिर 35 धुरी छ सबै होली टोटल यो सबै गाउँ गरेर।
35 धुरी है।
ए, काठमाडौँ चाहिँ के गर्नुहुन्छ हजुरले?
मैले क्युरिस काम।
हजुर?
क्युरिस काम।
ए।
तामाङ बुटा हान्ने काम गर्छु।
ए, कति वर्ष हुनुभयो?
म धेरै भएको छैन।
कति?
त्यस्तै भए।
20 वर्ष? 19।
19 पनि भएको छैन, 19मा चाहिँ लाग्यो।
अब 19 लाग्यो, सानै हुनुहुँदो रहेछ। पढाइ के छ त अहिले? पढाइ पढ्दै हुनुहुन्छ?
पढाइ छोड्यो।
किन छोड्नु भयो त पढाइ?
7 क्लाससम्म पढ्यो। घरमा पनि यस्तै दुःख, गाउँमा अलिक दुःख गरेर खान गाह्रो हुन्छ। बाबुआमा पनि अब जान धेरै धेरै जान ठुलो।
त्यही त।
अब किन गाउँमा बस्ने, दुई चार पैसा पनि कमाइन्छ भने काठमाडौँतिर लाग्यो। पछि भन्दा लास्ट गर्न सकेन।
कति कमाउनुहुन्छ काठमाडौँमा अहिले? अहिले त जानु भएको छैन होला।
कमाइन्छ दिवस महिनाको कति 10-12 हजार जस्तो काम कमाइन्छ।
बिहानैदेखि काम हो?
बिहानैदेखिबाट बेलुकासम्म गर्ने हो, साउकै खाना।
ए, कहिले आउनुभयो यता काठमाडौँ चाहिँ, घर चाहिँ यता?
आएको म भयो दाइ तपाईँको निकै, अहिले म कति हुन अहिले कति 6-7 महिना जस्तो हुन्छ।
हो?
गाउँमा आएको। काम पनि किरिस काम पनि तपाईँको त्यो चलेन, नचलिसकेपछि उता खासातिर गइन्थ्यो, खासातिर अहिले जान पनि अहिले नाका लागिहाल्यो।
ए हजुर।
त्यो नाका भएपछि नि अहिले गइया पनि छ, तर बोलाउनु त बोलाइरहनु भएको छ। काम पनि अब हुँदैन भनेपछि गएर त्यतिकै अब अर्का ठाउँमा अल्मलेर बस्ने कुरो त भन, बरु गाउँमा दुई चार पैसा जति कमाइन्छ उतिमा रमाउनु पर्ने, एकचोटि ठुलो पैसा खोजेर भएन भन्ने विचारले अब अलिक पछि जानुपर्ने भन्ने विचारले बसिरहेको। अब त्यो काम पनि कति जेल चल्छ।